रूपमा आसन ग्रहण गरिरहनुभएका शैलुङ्गेश्वरी बचत ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बिरबल गौतमज्यू, त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको चौरदेउली गाउँपालिकाका प्रमुख गाउँपालिकाका अध्यक्ष रेणुका चौलागाईज्यू, त्यसै गरी कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका जिल्ला सहकारी सङ्घ लिमिटेडका उपाध्यक्ष मिरा सत्यालज्यू, त्यसै गरी मञ्चमा आसन ग्रहण गरिरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र बलराम सर पनि हुनुहुन्छ र यस संस्थाका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, लेखा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी ऋण उपसमिति र विभिन्न समितिका पदाधिकारीज्यूहरू र यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण शेयर सदस्यज्यूहरू र यस संस्थाका कर्मचारीज्यूहरू र यो कार्यक्रमलाई शोभा बढाइदिनु भएका बुद्ध हिमालय र किरणदय मावि के अरे आविका विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट र चाहिँ म सहकारीमय नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यो कार्यक्रमको सफलताकै शुभकामना व्यक्त गर्न चाहन्छु। यो संस्था विगतदेखि आज दशौँ वर्ष साधारण सभा सुसम्पन्न गर्न लागिरहेको छ। यो संस्थाको आगामी दिनको यात्रा पनि सफलतापूर्वक सम्पन्न होस् र यो कार्यक्रम भव्यताका साथ सभ्यताका साथ सम्पन्न भएको र हुँदै गरेको भएको कारणले गर्दा म यो संस्था र यस संस्थामा रहेका सम्पूर्ण सदस्यज्यूहरू र सञ्चालक समिति सबै सम्पूर्णलाई म बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, यहाँ धेरै कुराहरू प्रतिवेदन मार्फत प्रस्तुत भइसकेको छ। मलाई लाग्छ यो चौरिदेउली गाउँपालिकामा अथवा यो चौरिदेउली गाउँपालिका वडा नम्बर 3 माझीफेदामा 9वटा सहकारीहरूमध्ये 2वटा सहकारीहरू अलिक अब्बल ढङ्गले सञ्चालन भइरहेको अवस्था छ र एउटा संस्था योभन्दा एक हप्ता अगाडि मात्रै साधारण सभा सम्पन्न गर्यो यसै ठाउँबाट र यो आज यो जुन साधारण सभा सम्पन्न गर्दैछ, अघि हिसाब मोटामोटी गरेको चौरिदेउली गाउँपालिका माझीफेदामा मात्रै रहेका सहकारी संस्थाको कुल पुँजी चाहिँ 50 करोड रहेछ है, 50 करोड हाराहारीको रनिङमा रहेछ। भनेपछि यो संस्था 50 करोडको रनिङमा रहेको संस्थाहरूले नितान्त यहाँ रहेका शेयर सदस्यज्यूहरूको यहाँको समाज समुदायहरूको चाहिँ आर्थिक हैसियत केही अगाडि बढाउन सहयोग गरिरहेको पक्कै पनि छ। यहाँ धेरै प्रतिवेदन मार्फत अस्ति पनि ती सहकारी संस्थाले आफ्नो प्रतिवेदन प्रस्तुत गर्दै गर्दा र आज यो संस्थाले प्रतिवेदन प्रस्तुत गर्दै गर्दाखेरि नितान्त संस्थामा रहेका शेयर सदस्यहरूको आर्थिक हैसियत चाहिँ यस्ता सहकारीहरूले अभिवृद्धि गर्छन्। र अर्को कुरा, सामाजिक उत्तरदायित्व अन्तर्गतको यो संस्थाले एकदम नमुनायोग्य कार्य नै गरेको छ। अघि कोषाध्यक्षले पनि भन्नुभयो होइन, हामीलाई पनि थाहा छ, किनभने यो आफ्नो शेयर सदस्यज्यूहरूलाई सेवामा आधारित रहेर, योगदानमा आधारित रहेर सेवा दिने भन्ने कुरा यो चान्चुने कुरो होइन, यो not a joke, यो चाहिँ ख्यालख्यालको कुरा होइन। किनकि यो आर्थिकसँग जोडिएको कुराहरूमा एकदम मितव्ययता अप्नाएर आफ्ना शेयर सदस्यहरूले वार्षिक रूपमा जम्मा गरेको केही आर्थिकहरूलाई चाहिँ विभिन्न कोष मार्फत यो चाहिँ सहयोग गर्नु, सेवा सदस्यज्यूहरूको चाहिँ आर्थिक हैसियतलाई केही सहयोग गर्नु भनेको यो चान्चुने कुरो होइन। जुन यो शैलुङ्गेश्वरी संस्थाले चाहिँ अगाडि बढायो र यहाँहरूलाई कोटै गरेर अघि चाहिँ संस्थाको व्यवस्थापकज्यूले पनि भन्नुभयो, यो योगदानमा आधारित सदस्य भने यो चान्चुने कुरो होइन। या यहाँहरू चाहिँ 1200 सदस्य हुनुहुन्छ होइन, तीमध्ये 500 चान्चुन मध्ये मात्रै चाहिँ यहाँ सहभागिता जनाएको देखियो, अन्य सदस्य छुट्नुभयो। यो एउटा महत्त्वपूर्ण चाहिँ कार्यक्रम हो। यहाँहरूले पनि सकेको न्यूनतम छ, खासै धेरै पनि छैन बचत, वर्षको 2400 भनेको त नर्मल पैसा हो होइन, एउटा कुखुराको भाले अहिलेको हकमा। यहाँहरू सबै यस्तो योगदानमा आधारितमा होइन सेवामा चाहिँ यहाँहरू छिर्नुभयो भने नितान्त यहाँहरूको चाहिँ आफूले पाउनुपर्ने सेवा सुविधाहरू वृद्धि हुन्छ, यो राहत यहाँहरूलाई हो। त्यस कारणले गर्दा संस्थाले एउटा चाहिँ जिम्मेवारीपूर्वक एउटा चाहिँ एक आर्थिक वर्ष सम्पन्न गर्दै गर्दा भएका स्रोतहरूलाई चाहिँ होइन विभिन्न कोष मार्फत सञ्चालन हुँदै गर्दा पनि सदस्य केन्द्रित रहेर सदस्यको हितको निमित्त चाहिँ जुन सहयोग गर्न खोज्यो, यो चान्चुने कुरो होइन, यो चाहिँ एकदम अब्बल ढङ्गले संस्थाले सोचेको छ र यो सदस्य हितको निमित्त छ। यहाँहरूले त्यसलाई चाहिँ मनन गर्नुहुनेछ भन्ने कुराहरू राख्न चाहन्छु। र संस्थाले जुन कार्यक्रम ल्याउनु भयो संस्थालाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो सञ्चालक समितिले यसको चाहिँ नीति र कार्यान्वयन ल्याउने हो। सञ्चालक समितिले अलिक फरक ढङ्गले सोच्नुभयो र ल्याउनु भएको छ, यहाँहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो संस्था सहकारी के हो भन्ने कुराहरू यहाँ सबैलाई थाहा छ। हामीसँग भएका चाहिँ न्यून चाहिँ स्रोतहरूलाई एउटा पुँजीकृत गरेर एउटा संस्थामा समावेश गरेर हाम्रो विभिन्न प्रयोजनलाई प्रयोग हुने रकम हो। त्यो विभिन्न हामीलाई चाहिँ हामीसँग भएका बचत गर्छौँ र हामीलाई आवश्यक पऱ्यो भने विभिन्न सेक्टरमा हामीले ऋण स्वरूप पनि लिन्छौँ। त्यो न्यून ब्याज दर मलाई लाग्छ यी संस्थाहरूले, यहाँ भएका संस्थाहरूले न्यून ब्याज दर यो ब्याङ्किङ सेक्टरभन्दा नि कम छ होला जस्तो लाग्छ मलाई। हिसाब गऱ्यो भने एकदम कम कम मूल्यमा, कम चाहिँ पर्सेन्टमा सेवा उहाँहरूले चाहिँ ऋण प्रवाह गर्नुहुन्छ र सेवा सुविधाहरू पनि कमै, सेवा शुल्क पनि सायद कमै लिनुहुन्छ जस्तो लाग्छ मलाई। ब्याङ्ककै हाराहारीमा चाहिँ सेवा प्रवाह गरिरहनु भएको छ। मलाई लाग्छ यस्तो चाहिँ सेवा प्रवाहले के हुन्छ भने नितान्त हाम्रो शेयर सदस्यज्यूहरूको आर्थिक हैसियत केही वृद्धि हुनसक्छ र हामीसँग भएका स्रोतहरूलाई जम्मा हुने एउटा आधार बन्न सक्छ र हामीलाई आवश्यक पऱ्यो भने विभिन्न कार्यहरूमा, चाहे त्यो जग्गा खरिदमा होस्, चाहे हाम्रो चाहिँ साधनहरू खरिदमा होस्, चाहे विवाह व्रतबन्ध जुन जेसुकै कार्यक्रम हुनसक्छ, हामीले न्यून ब्याज दरमा चाहिँ त्यो पाउँछौँ र त्यसले हाम्रो चाहिँ केही हाम्रो कर्जहरू सञ्चालन टर्ने पनि हुन्छ। त्यस कारणले संस्थाहरूले त्यो खालको भूमिका निर्वाह गरिरहेको छ र गर्दै पनि आइरहेको छ। र यहाँहरूले पनि मैले यहाँहरूलाई पनि के अपिल गर्न चाहन्छु भने संस्थामा आबद्ध हुन सहज छ तर नियमित हुन अलिकति समस्या हुन्छ। यहाँहरू नियमितता ढङ्गले चाहिँ लाग्नुभयो भने त्यसले नितान्त संस्थाको हित पनि हित हुन्छ र शेयर सदस्यहरूको पनि हित हुनसक्छ भन्ने कुराहरू राख्न चाहन्छु। र मैले यहाँ धेरै कुराहरू राख्नुभन्दा यहाँ वक्ताहरू धेरै हुन्छ र धेरै कुराहरू यहाँ चाहिँ प्रतिवेदन मार्फत नै आइसकेको हुनाले र धेरै समय कम र चाहिँ कार्यक्रम अलिक बढी भएको कारणले गर्दा मैले यहाँलाई के भन्न चाहन्छु भने यो चौरिदेउराली गाउँपालिका मध्ये होइन डिभिजन सहकारी संस्थाबाट दर्ता भएर आएका संस्थाहरू 57वटा र गाउँपालिकामा दर्ता भएका 10वटा गरी 67वटा संस्थाहरू सञ्चालन हुँदै गर्दाखेरि चौरिदेउराली गाउँपालिकामा होइन माझीफेदामा यो दुईवटा संस्थाहरू गत हप्तामा साधारण सभा सम्पन्न गरेको कल्याणकारी र यो शैलुङ्गेश्वरी संस्था अलि अब्बल छन्। यी संस्थाहरूले एउटा अभिभावकत्व चाहिँ ग्रहण गरेर अन्य संस्थाहरूलाई पनि सकिन्छ भने मर्ज गर्ने, सकिन्न भने सहकारीको चाहिँ मूल मन्त्र होइन र संस्थाको सञ्चालन गर्न सक्छ भन्ने खालको चाहिँ आफूसँग भएका चाहिँ जानेका कुराहरू चाहिँ सेयर गर्न सक्यो भने अन्य संस्थाहरूले पनि केही चाहिँ गतिविधि अघि बढाउन सक्थ्यो भन्ने कुरा हामीले अपेक्षा राख्छौँ। र यहाँहरूलाई पनि हामीले पनि चौरिदेउराली गाउँपालिका र वडा कार्यालयको तर्फबाट संस्थामा गर्नुपर्ने अथवा यहाँहरूलाई अब धेरै कुराहरू त यहाँहरू अब्बल हुनुहुन्छ होइन, काहीँ न कतै नीति नियमले बाँधिएको हुन्छ, त्यस्तो कुराहरूलाई सुधार गर्नु पऱ्यो भने हामी तयार र तत्परता छौँ। गाउँपालिका पनि तयार छ र वडा कार्यालय पनि तयार छ र साथै जिल्ला सहकारी सङ्घ पनि तयार छ। र जिल्ला सहकारी सङ्घले पनि अस्ति यहाँ अर्जुन सर आउनु भएको थियो, उहाँले पनि कुरा उठाउनु भएको छ र केही कुराहरू यहाँ मेरा मिसले पनि राख्नुहुन्छ। यो सहकारी सङ्घले पनि हरेक कुराहरू चाहिँ संस्थाको नै हितको निमित्त कार्य गर्छ र यहाँहरूलाई परेका समस्याहरूको समाधानतिर लाग्छ। र वडा कार्यालयले पनि यहाँहरूलाई जुन विषयमा समस्यामा पर्नुहुन्छ आउनुहोस्, हामी चाहिँ जहिले पनि यो संस्थाको चाहिँ पक्षमा र संस्था हितको निमित्त जहिले पनि तयार रहेको कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।